ग्यालेक्सी टिभीमा गलत तरिकाबाट सहकारीको रकम आएको राजसभा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले स्वीकारेका छन्। उनले सहकारीको रकम टिभीमा लगानी हुनु गलत भए पनि त्यसमा आफ्नो संलग्नता चाहिँ नभएको बताएका छन्। धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले भने, गोर्खा मिडिया लगायतका संस्थाहरूमा सहकारीबाट गलत ढंगले पैसा गएको स्थापित भएको कुरा हो, तर त्यसमा आफ्नो संलग्नता छैन। आफू गोर्खा मिडियामा भएकै कारण अरूले गरेको बेइमानीको जिम्मेवारी नलिने उनको भनाइ थियो। सरकारले सरकारी कर्मचारीलाई कार्यालय समयमा कार्यालयभित्रबाट सेयर कारोबार गर्न प्रतिबन्ध लगाउने भएको छ। सरकारी कर्मचारीलाई कार्यालय समयमा कार्यालयभित्रबाट सेयर कारोबार गर्न रोक लगाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्रीपरिषद तथा प्रधानमन्त्रीको कार्यालयमा पत्र समेत पठाइसकेको छ। अख्तियारको पत्रमा कार्यालयमा बसेर सेयर कारोबार गर्ने कर्मचारीमाथि आवश्यक कारबाही गर्न पनि भनिएको छ। पत्र प्राप्त भएपछि सरकारले कार्यालय समयमा कार्यालयबाट सेयर कारोबार गर्न रोक लगाउने विषयमा अध्ययन प्रक्रिया अघि बढाएको छ। रुकुम पश्चिममा खोलाले मोटरसाइकल बगाउँदा दुईजनाको मृत्यु भएको छ। मुसिकोट नगरपालिका 6 र 7 को सिमानामा पर्ने रमा खोलाले रा 6 प 2969 नम्बरको मोटरसाइकल बगाउँदा दुईजनाको मृत्यु भएको हो। साह गाउँबाट कानेवाङ आउने क्रममा मोटरसाइकल बगाउँदा मुसिकोट 4 का 50 वर्षीय सर्जन पुन र मुसिकोट 6 का 32 वर्षीय निर्मला केसी थापाको मृत्यु भएको प्रहरीले जनाएको छ। महिलाको शव खोलाभन्दा 300 मिटर तल र पुरुषको शव 20 मिटर तल मोटरसाइकलले च्यापिएको अवस्थामा फेला परेको थियो। चेक बाउन्सको केसमा कारबाही सम्बन्धी प्रावधान हेरफेर भएको छ। चेक बाउन्स सम्बन्धी परिमार्जित विधेयकमा 5% जरिवाना र 1 महिनादेखि 2 वर्षसम्मको सजाय व्यवस्था गरिएको हो। यसअघि विधेयकमा 5 लाख, 10 लाख, 50 लाख र सोभन्दा बढी भनेर उल्लेख भएकोमा अर्थ समितिले 1 करोडसम्मको चेकमा 1 वर्षसम्म, 50 लाखसम्मको चेकमा 3 महिनासम्म र 15 लाखसम्मको चेकमा 1 महिनासम्मको कैद सजाय हुने गरी सहमति जुटाएको हो। विधेयकमा कसैले पनि आफ्नो बैंक खातामा रकम मौजदात नभएको वा मौजदात भए पनि भुक्तानीका लागि पर्याप्त छैन भन्ने जाने जानी कसैलाई चेक जारी गर्न नपाइने उल्लेख छ। चेक प्रदान गर्ने खातावालाको खातामा पर्याप्त रकम नभएका कारण बैंकबाट चेक धारकले रकम भुक्तानी पाउनबाट वञ्चित भएको अवस्थामा समेत चेक अनादर हुने गर्छ। विधेयकले चेक प्रदान गर्दा भुलचुक भएको भए सुधार गर्न सकिने 1 महिना समय पनि दिएको छ। चेकमा उल्लेख गरिए बमोजिमको रकम भुक्तानी माग्दा खातामा आवश्यक रकम मौजदात नरहेको कारणबाट भुक्तानी दिन नसक्ने भएमा बैंकले 3 दिनभित्र सम्बन्धित खातावालाले चेक अनादार गरेको बेहोरा प्रमाणित गरी त्यस्तो चेक धारकलाई फिर्ता गरिदिनुपर्ने विधेयकमा छ। नेपाली कंग्रेसले नेत्री चित्रलेखा यादवलाई अस्ट्रेलियाको राजदूतका लागि सिफारिस गरेको छ। सत्ता गठबन्धनमा राजदूत भागभण्डा गर्दा अस्ट्रेलिया कंग्रेसको भागमा परेको थियो। सरकारले अस्ट्रेलियाको लागि राजदूतमा सिफारिस भएकी कान्ता रिजालको ठाउँमा यादवलाई पठाउन लागेको हो। रिजाल इजरायलबाट फिर्ता हुँदा सहयोगी स्वदेश नफर्काएको उजुरी परराष्ट्र मन्त्रालयमा परेपछि उनको नाम राजदूतबाट फिर्ता लिएको थियो। कंग्रेसकै केन्द्रीय सदस्य यादव कंग्रेसको पूर्व कोषाध्यक्ष तथा पूर्व उपसभामुख पनि हुन्। उनी शिक्षा मन्त्री समेत बनेकी थिइन्। सरकारले सरकारी कार्यालयको खाजा खाने समय 30 मिनट तोकेको छ। यसअघि खाजा खाने समयमा सेवाग्राहीको काम रोकिएको गुनासो आएपछि सरकारी कार्यालयहरूको खाजा खाने समय 30 मिनट कायम गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। प्रधानमन्त्री ओलीले भनेका छन्, खाजा पनि खानुपर्छ, तर खाजा खाने नाममा धेरै समय कार्यालयको काम रोकिनु हुँदैन। कतिपय सरकारी कार्यालयमा खाजा खाने समय 1 घण्टा लिने गरेको पाइएकाले त्यसबाट घटाएर हरेक दिन 1:30 देखि 2 बजेसम्म कायम गरिएको छ। उनले कार्यालयको खाजा समयको नियमलाई उल्लङ्घन गरेको पाइएमा हेलो सरकारमा गुनासो गर्न अनुरोध समेत गरेका छन्। काठमाडौँको नागार्जुन नगरपालिका 7 कै वडा सचिव सुमा केसी मृत फेला परेकी छिन्। उनी आफ्नै घरको कुखुरा पाल्ने टहरोमा झुन्डिएको अवस्थामा मृत फेला परेकी प्रहरीले जनाएको छ। उनको मृत्यु के कारण कसरी भयो भन्ने खुलेको छैन। भारतले लिम्पियाधुरा र लिपुलेकलाई समेत समेटेर परियोजना अघि बढाएको छ। नेपाल र भारतबीच लिम्पियाधुरा, लिपुलेक र कालापानी भूमिको विषयमा विवाद समाधान हुन नसकिरहेका बेला भारतले यस क्षेत्रलाई समेटेर महत्वाकांक्षी आयोजना अघि बढाएको छ। भाइब्रेन्ट भिलेज प्रोग्राम नाम दिइएको उक्त परियोजनाले भारतको नियतमाथि गम्भीर प्रश्न उब्जाएको छ। भारतले जम्मू र कश्मीरको विशेष अधिकार रहेको संविधानको धारा नै खारेज गरेपछि प्रकाशनमा ल्याएको नक्सामा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई आफ्नो नक्सामा समेटेको थियो।
2019 नोभेम्बर 2 मा भारतले सार्वजनिक गरेको नक्सामा लिम्पियाधुरा सहितका क्षेत्र आफ्नोमा पारेको थियो। उक्त नक्सा सार्वजनिक भएपछि नेपाल सरकारले 2019 नोभेम्बर 6 मा कूटनीतिक नोट मार्फत भारतको कदमको विरोध जनाएको थियो। तर पनि भारतले त्यसको कुनै जवाफ पठाएको थिएन। त्यसपछि पनि भारतले आफ्नो क्षेत्रमा राख्दै विभिन्न परियोजनाको काम सञ्चालन गरिरहेको छ। एक वर्ष अघिदेखि भारतले सो क्षेत्रमा भाइब्रेन्ट भिलेज प्रोग्राम VVP कार्यक्रम सञ्चालन गरिरहेको पाइएको छ। सरकार र सहकारी पीडितबीच सहमति भएको छ। सहमतिसँगै सहकारी पीडितले 108 दिनदेखि रत्नपार्कमा जारी रिले अनसन तथा धरना स्थगित गरेका छन्। पीडितका माग सम्बोधन गर्न कार्यदल बनाउने सहमतिसँगै उनीहरूको आन्दोलन फिर्ता भएको छ। मन्त्रालय र सहकारीका पीडित बचतकर्ताका तर्फबाट आन्दोलन गर्दै आएको बचतकर्ता संरक्षण राष्ट्रिय अभियानबीच सहमति भएको हो। सहमतिसँगै सहकारी विभागका उपरजिस्ट्रारको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरिएको छ। काठमाडौँबाट सुर्खेतका लागि उडेको श्री एयरलाइन्सको विमानमा प्राविधिक समस्या देखिएपछि तत्काल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै डाइभर्ट गराइएको छ। विमानस्थलबाट उडेको केही मिनेटमा विमानको इन्डिकेटरमा समस्या देखिएपछि विमानलाई डाइभर्ट गरिएको हो। विमानस्थलका अनुसार व्हील स्टेरिङ लक भएकाले विमान बीचबाटै फर्काइएको हो। काठमाडौँ उपत्यका मेयर फोरमले बागमती र यसका सहायक नदी किनाराको मापदण्ड 20 मिटर बढाउने सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्न माग गरेको छ। फोरमको बैठकले हाल प्रचलित मापदण्डमा 20 मिटर थप गर्दा थुप्रै सर्वसाधारण मारमा पर्ने निष्कर्ष निकाल्दै अदालतसँग फैसला पुनरावलोकनका लागि सरकारसँग माग गरेको हो। सरकारले नै निर्धारण गरेको मापदण्डका आधारमा जमिनको कित्ताकाट, खरिद बिक्री, स्वामित्व हस्तान्तरण भइरहेकोमा हाल अदालतको फैसलाले आजीवन सङ्घर्ष गरी कमाएको सम्पत्तिबाट विमुख हुनुपर्ने स्थिति आएको फोरमले जनाएको छ। सर्वोच्च अदालतले बागमती र उपत्यकाका अन्य नदी किनारामा बसेकाहरूलाई अन्यत्र स्थानान्तरण गर्न गत पुस 3 गते आदेश दिएको थियो। उक्त आदेशको पूर्ण पाठले नदी किनारामा 20 मिटर छाड्ने मापदण्ड अनुचित भएकाले थप 20 मिटर बढाउन पनि आदेश दिएको थियो। इन्स्टाग्रामको एआईले आत्महत्या गर्न खोजेकी 21 वर्षीय युवतीको ज्यान जोगाइदिएको छ। आत्महत्या गर्न लागेको भिडियो युवतीले इन्स्टाग्राममा पोस्ट गरेपछि मेटा एआईले त्यसको जानकारी नजिकैको प्रहरीलाई पठाएर ज्यान जोगाइदिएको थियो। एआईको सूचना पछ्याउँदै प्रहरी घटनास्थल पुगेको थियो। घटनास्थल पुगेर प्रहरीले झुन्डिन लागेको अवस्थामा युवतीलाई उद्धार गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। 21 वर्षीय युवतीको विवाह गाउँकै एक युवकसँग भएको थियो। बिहे गरेर युवकले उनलाई आफ्नो घरमा लगेको भए पनि उनीहरूको विवाह दर्ता भने भएको थिएन। लखनऊ प्रहरीका अनुसार युवकले छोडेपछि मानसिक रूपमा विक्षिप्त भएकी उनले आत्महत्या गर्ने योजना बनाएकी थिइन्। आत्महत्या गर्न खोजेकी ती युवतीले आफ्नो घाँटीमा पासो लगाउन लागेको भिडियो बनाएर इन्स्टाग्राममा पोस्ट गरेकी थिइन्। पोस्ट गर्नासाथ उक्त भिडियो भाइरल भएको थियो। नेपाली कंग्रेसका उपसभापति तथा पूर्व कानून मन्त्री धनराज गुरुङ विरुद्ध पनि सहकारी ठगी सम्बन्धी उजुरी परेको छ। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाकी तत्कालीन सञ्चालक ज्योति गुरुङ र उनका पति धनराजले संस्थाको बचत रकम अपचलन गरेको आरोपमा सोही सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सीआईबीमा उजुरी गरेका हुन्। ज्योति गुरुङ अहिले फरार छन्। धनराज गुरुङले सहकारी ठगी सम्बन्धी केस मिलाउनका लागि श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको नाटक गरेका छन्। कंग्रेस नेता गुरुङ र पत्नी ज्योतिमाथि करिब 15 करोड रुपैयाँ आर्थिक ठगी गरेको आरोप छ। स्वर्णपत्र समाचार आजलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।